मायालुको सहरमा मेरो गाउँमा घर छ। ल्याङफ्याङ ल्याङफ्याङ हानिदिन्छु डानस, आयो दसैँ आयो, आयो हो दसैँ आयो आयो आयो। रात टिका सिरैमा जमरा मोया नमार, हे हे। रात टिका सिरैमा जमरा मोया नमार, रात टिका सिर। Hello guys, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope हामी पनि एकदम सन्चै आरामै छौँ है। आज हामीले खेतमा जङ्गल काट्दैछौँ, खेतको आलीको है। सीता, म, मेरो भाइ बहिनी भएर हेर्नु त, सीता भाइ बहिनीहरू यतातिर छन्। अनि भाइ ऊ पारि कता लुको, त्यो कता गयो? ऊ पारि लुक्या छ वा, यहाँनिर लुकेर उठ्छ। सीताले यहाँनिर, सीताले र बहिनीले चाहिँ यहाँनिर काटिरहेछन्। यिनी सबै ऊ तलदेखि यहाँ माथिसम्म सबै काट्ने हो। पानी आउनु लाग्छ, के गर्ने है। हेर्नुहोस् त, अझ यतिका छ काट्न त। बल्ल हामीले यी यहाँबाट त्यतिसम्म यतिसम्म काट्यो हा, धेरै काट्न छ अझै। चट्ट लाएर काट्दै कटाइ भइरहेछ। मैले चाहिँ अब यसो तपाईँहरूलाई जानकारी गराएको। सो भित्र जङ्गल त उम्रिया छैन धानको भित्रबाट, किनभने हामीले जङ्गल नउम्रिनेवाला ऊ दबाई छिटाएको थियौँ के, सँगसँगै मल छर्ने बेला मलमा घोलेर युरियामा डेपीमा। अनि सो अहिले चाहिँ यो आलीमा मात्रै काट्नुपर्छ हामीले जङ्गलहरू। त्यो धेरै छ अझै तलबाट यहाँ माथिसम्म हेर्नु न, यहाँ माथिसम्म ऊ त्यो पसाएको त्यो माथि छ नि त्यो बाक्लोवाला, त्योदेखि मुनि सट्ट योदेखि मुनि जा धर्का अचट्ट चिनिन्छ पुरै। यो पत्यार सिलाहरूको ल्याम मैले काट्ने भनेर ल्याम हस्सैले पुगेन, त्यही भएर
के पुगेन?
हस्सैले पुगेन, त्यही भएर।
त्यो बुढो अस्ति
त्यो बुढो हस्से त राख्ने खै। ए अरे म त हरामी हुँ, यही हस्से काट्ने मैले।
मान्छे त्यति आउँछ।
खै मात लगाएको छ, मारिदिया साला इसने। सो अब हामीले झमाझम काट्छौँ। पानी पनि सिप सिम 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 अलिअलि आइरह। अब पानी बिद्या थियो, फेरि आउन सुरु गरिसकेको छ। यो उसले दिमाग खराब मात्र गरेको छ। धौ भयो क्या हो। काटी काटी गरी काटी काटी गरी काटी काटी गरी। कान्छो भाइले पारी मुडुङ मुडुङ गर्दै, ओ कान्छो भाइ हात हल्ला हात हल्ला। सो अब काट्छौँ है। अनि अब अलि पछि जाने हो। कान्छी बहिनीले हिजो ल्याएको अमिला छ, अमिला चिनी मिसाएर खाने हो चट्ट लाएर, होइन कान्छी बहिनी? अमिला खाम्ला है, अमिला राखेको छु नि तिमीले। ओ सीता हो नम्बर वान खानामा त यो अमिला खाना। र के भन्छ, म त खतरा, म त ट्यालेन्ट सुपरम्यान हुँ। सो अब धमाधम जङ्गल काट्ने हो, यानि कि झार काट्ने हो आली आलीको। उता सीताहरूले झमाझम काटिरहेछन्, यता भाइले झमाझम काटिरहेछ। म भन्ने यता छु, ढुङ्गाको उप्र ठिङ्ग उभिएको छु। अब मैले पनि झमाझम काट्छु। अनि गएर चट्ट लाएर पानी पनि आउँदै गरेको छ। चट्ट लाएर अहिले के खान्छौँ भनेपछि अमिलो खान्छौँ हामीले, चिनी खुर्सानी नुन बनाएर यस्तो मजा तरिकाले। आकाश पुरै कालो बादल निलो आकाश गरेको छ, हेर्नु त। ओ my God भने केही छैन। सो अब आज नभ्याए भोलि त पक्का भ्याइन्छ है, भोलि पक्का भ्याउँछौँ हामीले। सो भ्लग हेरिरहनुला है। सिम सिम झरी पर्दैछ बरिखा लगाइसक्यो, मायाकै पिर सुर्ताले कलेजी खाइसक्यो, बटौलीमा सान्नानी झरेको तिनाहु, तिम्रै माया सान्नानी बढ्दैछ दिनहुँ, जाम पोखरा मिनी बसैमा सँगै जिउला सान्नानी दुई दिनको जिन्दगी मन नडुलाउ अरू कसैमा। हेर्नु त, सीताले र बहिनीले यति राम्ररी काटिरहेको बेला न फेरि पानी आउने भनेर एकदम तयार छ कि यो पानी आउनु लागेको गाइस। हेर्नु न, पुरै सिमसिम कालो बादल गरेर माथि त्यो लेखतिर त पुरा पानी आइसकेको छ यार। क्या दिमाग खराब, यति राम्ररी काटे बेला न डिस्टर्ब भन्दा डिस्टर्ब भन्दा अरू गर्दै गर्दैन। ओ my God यार। सो गाइज, काट्दा काट्दा एकदमै धो भयो होइन, गाह्रो पनि भइरहेछ, पानी पनि आउनु लाग्छ, तर पानी आएको छैन, गर्मी चाहिँ अथवा भएको छ। सो म मनोरञ्जनको लागि एउटा मिठो गीत गाउँछु, सीताले काटिरहेको छिन् जब तक, ल है। म त गाउँले गाउँघरमै हुर्केको, तिमी सहर पैसाले फुर्केको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। के गरे के त्यस्तो? यहाँ यहाँ यहाँ
भएको छ कि अलिअलि।
भाइ, अरे यार, यस्तो काट्न देऊ न यार, कस्तो काट के काट। ल खानै हुन्दिन्न के यस्तो यस्तो। यो के भन्छन् त यसलाई? सिरो हो कि सिरो? सिरो। सीताले फेरि उता काटिरहेको छिन्, यतापट्टि राम्रो तरिकाले च्याट्ट च्याट्ट है। मैले फेरि यता काट्दैछु, बहिनी चाहिँ पछाडितिर छ है, भाइ चाहिँ यता क्यामेरातिर गरिरहेको छ। सिरु यस्तो हुन्छ, सिरु मात्रै भएपछि त काट्न सजिलो हुन्छ, त्यहाँ अरू अरू मिक्सहरू हुन्छ कि यिनीहरू भएपछि यस्तो काट्नु झ्याउ हुन्छ कि चाँडै मेलो सर्दै सर्दैन। यो मैले छर्याएको यहाँ मल कालो भएको। के गरिरहेछस् भाइ त्यस्तरी ढोल्चाक ढोल्चाक गर्दै? ए हँसी उदाइरहेछस्? हँसी उदाउने छ त्यहाँ? ए ल ठिक छ ठिक छ। ओ कान्छी, ओ कान्छी, यहाँ आउने न काट्न, छिटो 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 छिटो, यहाँ भ्याएर अब साँझ पर्न जाने अब। अरे भाइ क्या किया तूने? देखा देखा देखा, ओ ओ ओए धान माटिन्छ बाबु, यस्तो नगर, धान माटिन्छ है। धान गोड्ने बेला भो गैरी खेतको, यता त ठिकठाक छ, के छ त्यताको? सोल्टी बजारमा ए भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारे नि हो एकै नजरमा, हे हे मन पर्यो क्यारे नि हो एकै नजरमा। आज कति गते भनेपछि आज 4 हैन, 4 भनेपछि अब तिहार दसैँ आउन कति दिन छ भनेपछि 4 भनेपछि 8 दिन भनौँ अब हैन। ठ्याक्क आजको दिन नगनेर 7 दिन छ अब। 4 भनेपछि 4 5 6 7 8 9 10 11, लगभग 8 दिन 8 9 दिन जति छ तिहार दसैँ आउन। अब त फेरि जमरा पनि छर्ने होला औँसीमा। भोलि हो कि पर्सि हो अरे औँसी? पर्सि हो क्या सायद, 6 गते हो कि 5 गते हो? 6 गते होला सायद। 5 गतेलाई देखाएको छ त औँसी त फेरि। खै त अघि मैले त्यो पात्रो हेरेको थिएँ, भित्ते पात्रो। औँसी के अरे औँसी भोलि 5 गते जस्तो मान्थेँ। फेरि अब जमराहरू छर्ने होला होइन, जमरा छर्ने होला फेरि। रात टिका सिरैमा जमरा मोया नमार, रात टिका सिरैमा जमरा मोया नमार भन्ने गीतमा नाच्ने होला। आफू त नाच्न पनि आउँदैन, यसरी खेतमा गुल्टुङ लडी तछाड मछाड गरिरहेछौँ हामीहरू है। फेरि तिहार दसैँ त मान्छ, तिहार भन्दा तिहारमा यो खाने हुन्छ कि हुन्न होला तिहार अझै बल्ल पसा। यहाँ यतातिर त पसा छैन, ऊ माथितिर त पसा छ पनि, माथि माथितिर धान के कता कति पसा छ कता कति पसा छैन। यो तिहारभन्दा पछि चाहिँ हुन्छ यो काट्ने। सबभन्दा लास्ट छ अरे, के अरे हामीले रोप्यो भने त सबभन्दा लास्ट बिउ राख्यो, सबैभन्दा लास्ट बत्तीलाई यही हो। कतिको बिउ उहाँ कस्ता भइसकेको छ पारिनिर हेर्नु त, कतिको ऊ पारी हेर्नु न, प्याल प्याल पहेँलो भइसकेको छ सबभन्दा माथिको। अनि कुही कस्तो कुही कस्तो छ यतापट्टि त सबै। अब जाने टाइम भइगयो। धान गोड्ने बेला भो गैरी खेतको, धान गोड्ने बेला भो गैरी खेतको, यता त ठिकै छ के छ उताको। सोल्टी बजारमा ए भेटियो सन्नानी, सोल्टी बजारमा मन पर्यो क्यारे नि हो एकै नजरमा, हे हे मन पर्यो क्यारे नि हो एकै नजरमा। म चाहिँ यता गफ लगाइरहेको छु, बसिरहेको छु होइन। उता सीतालाई रिस उठ्यो होला मैले काम नगरेदेखि र उता भाइलाई रिस उठिरह होला। ओहो यस्तो त भएन नि। अब जाने पनि टाइम भइसक्यो, साँझ भइसक्यो, लगभग 4:30 त भइसक्यो, 4:30 भइसक्यो। कति 5:30, 4:30 5 बज्यो होला जति भएपछि, 5 भन्दा कति बज्यो होला र अहिले होइन। पानी आउला आउला जस्तो गरिरहेको थियो, आएकै छैन। कालो बादल त अत्था गरेको छ हेर्नु न। ओहो पानी नआओस् आज र भोलि, हामीलाई जङ्गल काटिसकेपछि बल्ल पानी आओस् गाइज। म भगवान्लाई यस्तरी ढोग्दैछु माथितिर। कान्छो भाइ ल म एउटा मिठो गीत गाइदिन्छु नि, अब दसैँ पनि आउन लाग्छ, खतरा डान्स हान्दैन त है। ल ल हे सान कान्छीले दिए त चानस, दिए त चानस, ल्याङफ्याङ ल्याङफ्याङ हानिदिन्छु डानस, आयो दसैँ आयो आयो दसैँ आयो आयो आयो, है रात टिका सिरैमा जमरा माया नमार, रात टिका सिरैमा जमरा माया नमार। वाह भाइ वाह, क्या डान्स। त्यो बिचमा त्यो बिचको भाग मात्रै फुनुक फुनुक हल्लाएको त्यो कुन स्टाइल भन्छन् त्यसलाई बाबु? अँ हो, यो
बिचको स्टाइल भन्छ।
यसको नाम पनि होला नि बाबु। अँ अँ के अँ गर्न पर्दैन के भयो त, पाँचचोटि गरी कि सब नाम भन्नु। बेली डान्स भन्छन् कि के भन्छन्? त्यो एउटा केटीले होइन के, तैँले गरिस् यहाँ त। अँ
त्यही भएर त्यसमा नि यत्तिकै भए भित्र बाहिर फुनुक फुनुक गरिरहन्थ्यो, त्यही भएर अँ त्यही सिक्या।
सिक्या हो यो? ओहो, अरू के के सिकेको छस् त? अर्को गीत गाइदिन्छु, त्यो पनि गर्छस् र? ल ल ल ल ल।
थालैमा अक्षतापाती के हो गीत भएन के हो?
त्यो हुन्न, अर्को अर्को ल।
अर्को अर्को कुन गीत कान्छी बहिनी?
यस्तो मध्ये गोर्खे
के रे सान कान्छीलाई दिनका दिन पछ्याउँछु, दिनका दिन पछ्याउँछु, तिमीले भात पकाऊ मैले ओछ्यान लाउँछु, आयो दसैँ आयो आयो दसैँ आयो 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 आइ रात टिका सिरैमा जमरा मोया नमार है है, रात टिका सिरैमा जमरा मोया नमार, रात टिका सिरैमा जमरा मोया नमार है है। अरे भाइ क्या गजब डान्स किया यार, भाउजू को ऊ कर रहे हो क्या? अरे मजा आया गाइस, मजा आया मजा आया, ओ भाइ मजा आया, बहुत मजा आया। देखो वो भी हाँस रहा है।
खुट्टामा
हँसेल गब्बो। ए अहिले होससित गर्न बाबु, चलाक बलाक नभएर क्या, अलि राम्रोसँग गर। भाउजूले यहाँ मुठा पारिरहेको छिन्, अब जाने टाइम पनि भइसक्यो। गाइस अहिले म भारी बाँध्दैछु, सीताले अरे भारी बाँध्दैछु होइन, भारी बोक्दैछु। भाइको पनि यहाँनिर छ, यहाँनिर भारी। सीताले ऊ पारी हेर्नुहोस् त, पारीनिर भारी बाँध्दैछिन् भने अब म भारी बोकेर जान्छु है त। ल भाइ पन्ना भाँचिन्छ क्या र?
यत्रो छ त भारी।
बाबु ढिकुलो ढिकुलो नामको छोटो भयो। सो गाइस लाम्रो छोटो भयो होइन, अब यसलाई लामो गराम क्या हल्का। समाप्त समाप्त।
क्या
ओहो यो त अझ झन् लामो भयो। ल ढिकुल बाबु
घर जाँदा सकिन्छ।
घर गयो भइगयो। ए ढिकुल बाबु ढिकुल, जय बजरङ्गी। सर्लक्क जानु लाग्यो। हे भगवान् कस्तो भएको भएकिन्छ भएकिन्न।
भेटिन्न गजब भएको।
अहै बडै भारी, मेनो भन्दा नि ठानो छ कान्छीको भारी झन्। ल ल ल आइज आइज। यो त आफ ए त्यत्रोको भारीले नि लड्ने हो भने फेरि बेजत होला है कान्छी, बेजत होला। केही हुन्न क्या, मेरो झन् यस्तै छ र नि त यहाँ भएको छ। यी मैले यहाँनिर बिसालेको छु, यी यहाँनिर। छिटो आम छिटो आम, गाह्रो भयो गाइस। फाइनली हामी यस्तो यस्तो तरिकाले भने भारी भित्तिसक्न छ यो।
अल्लाराम भाइ
मेरो भारी, ए मलाई त भारी त चाप ज बढ्यो यार। आइज आइज,
ढोका लाग्यो यो झ्याल।
लास्ट गाह्रो भयो यार। सो गाइज शरीर आज एकदम थाकेको छ है, किनभने बिहानबाट अहिलेसम्म लगातार हामीले त्यो दिउँसो एकछिन खाना खान आउने बेला एकछिन यसो ऊ खाइयो के अरे अमिलो खाइयो दिउँसोतिर, नत्र खाना खाने टाइममा छुट्टै, नत्र त आली काटेको छ त्यस्तो त्यो पानी पनि हल्का त्यस्तो गर्मी चाहिँ गरेको छैन, हल्का पानी पनि आउनु जस्तो गरेको थियो, तर पानी चाहिँ आएन। तर उङ्सो चाहिँ अथा उङ्सो परेको थियो। तैपनि अब अझै आधाभन्दा धेरै छ, लगभग आधाको आधा जति भ्याइयो, लगभग 5 4 चार भारी घाँस आयो, बिहान एक भारी भनेपछि 5 भारी घाँस आयो। सो खेतको काम लगभग 2 दिन भोलि बल्ल भ्याइन्छ होला सायद। अङ्कलहरू पनि आउनुभयो भने, अङ्कल आउँछु भन्नुहुन्थ्यो भोलि, आउनुभयो भने बिहानैदेखि गरेपछि भ्याइन्छ। सो अब अर्को भ्लगमा भेटौँला। अब खानासाना बनाउँदैछन् सीताले अनि बहिनीले सीता भएर। सो अब अर्को ब्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Guys, bye.